जिम्मेवारी नलिने तपाईँले के उदाहरण दिनुभएको? यहाँ त थोरै मरे मान्छे, त्यहाँ धेरै मरे, यहाँ के धेरै मारिनु पर्थ्यो? घोर आपत्ति छ तपाईँको वक्तव्य, द्वन्द्वपीडित समूहबाट घोर आपत्ति प्रकट गर्छु। हत्यारा।
दुखी मन मेरा सुनो मेरो कहना, जहाँ नहीं चैना वहाँ नहीं रहना। काठमाडौँमा चैन छैन क्या, पूर्ण अवसरवाद बाबुराममा देखिन्छ।
हजुर
त्यसकारण यो मान्छे पनि आफूले मान्छे मारेन होला, नेतृत्वमा बसेर मान्छे मर्न र मार्न अग्रसर बनाउनलाई प्रशिक्षण सुरु गरेर त्यसलाई सपोर्ट गर्दै हिँड्या हुन।
हजुर। सर स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
नेपालीज्यू, अहिले माओवादी केन्द्र प्रतिपक्षमा रहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड देश दौडामा हुनुहुन्छ। कहिले शहीदको परिवारमा भेटघाट गर्नुभएको छ, कहिले केराको चैपातमा खाना खानुभएको छ, कहिले घोगी खानुभएको छ। जहाँ गयो त्यही म यही ठाउँमा जन्मेको भन्दै हुनुहुन्छ। उहाँ दैलेख जानुभएको थियो, मेरो पुर्खाहरू दैलेखी हुन् भनेर भन्नुभएको थियो। आज भने गोर्खामा चुनाव जिताउन बाबुराम भट्टराईले आफ्नो क्षेत्र नै छोडेको अवस्थामा बाबुराम भट्टराईलाई उहाँले दिमाग ठाउँमा हुनु पर्यो नि, त्यस्ता बुद्धि नभएका डाक्टरसँग के को एकता भनेर आज उहाँले प्रश्न गर्नुभएको छ बाबुराम भट्टराईलाई। अब यसलाई कसरी हेर्न सकिन्छ?
यो विक्षिप्त मनस्थितिको पराकाष्ठ हो। यति बेला नानीबाबु दाहालको दिमाग विक्षिप्त भएको छ र विक्षिप्त भएको हुनाले यो पराकाष्ठ अहिले काहीँ कतै टिक्ने ठाउँ नभए पछाडि आम जनताको माझमा गयो भने जनताले त सम्मान गर्छ नि त।
हजुर।
ठुलै नेता आयो के आयो भनिसके पछाडि त त्यहाँ त बजारमा गएर बस्दाखेरि हामी सामान्य युट्युबमा बोल्ने मान्छेलाई त यसो सडकमा काहीँ कतै गएर बस्दाखेरि हामीहरूको कुरो जसलाई चित्तै बुझेको छ त्यो मान्छेले देख्यो भने सर भनेर छेउमा आउँछ, फोटो खिचाउँ न भन्छ, किनकि मान्छेको राम्रै व्यवहार हुन्छ नि।
हो।
भने अब कार्यकर्ता जन्ममा माओवादी भनेर हिजो दिमागमै के भरिया छ भने माओवादीले यो यो काम गर्छ, यस्तो यस्तो गर्छ, यसरी सुख पाउँछन्, माओवादीको एक्लै सरकार बनाएको छैन, त्यसकारण यसले गर्न सकेन, यसको एकलौटी सरकार बनाउने यो काम गर्छ यसले भन्ने विश्वास लिएको मान्छे छ नि, त्यो मान्छे त उसको माओवादीको छेउमा आउने भयो हो।
हजुर।
एक दोस्रो गाली नै गर्ने भए पनि छेउमै आएका बेला सँगै बस्दाखेरि त मान्छेले अगाडि नै त गाली गर्दैन नि, होइन? त्यो भएको हुनाले के के नपाई भन्ने भएर उस त्यो तल जनताकोमा गएको हो। काठमाडौँ बसेर चैन नआएर होइन, उसले पनि त किशोर कुमारले गाएको गीत सुन्या होला नि त, होइन? उसको पाला त के हिट लिस्टमा त किशोर कुमारै हो नि त।
हो।
दुखी मन मेरा सुनो मेरो कहना, जहाँ नहीं चैना वहाँ नहीं रहना। काठमाडौँमा चैन छैन क्या, अनि चैन नभएका ठाउँ नबस्या हो।
हजुर।
ऊ काठमाडौँ आउने बित्तिकै कि ओलीकोमा कि देउबाकोमा पछि लागेको लागै छ। किन? भक्का खाएको पैसा त उठाउनु पर्यो।
हो।
त्यो मन्त्रालय नगए पनि सम्भव भएन। जनताबाट गएर म 84 सरकारमा जान्न भन्छु। तर अहिलेसम्म कतिपटक भयो होला तपाईँ हामीले मात्रै यो समाचार आएको सुनेको, देउबालाई प्रधानमन्त्रीमा आग्रह गरेको।
हो।
फेक हुन्, फेक हुन्, प्रत्यक्ष आफै
हो। अस्ति डडेलधुराबाटै फोन गर्नुभयो नि उहाँले त, गिरे जिल्लामा पुगेर फोन गर्नुभयो।
होइन। गिरे जिल्ला पुगेर नि फोन गरेको छ, त्यो त सामान्य कुरा रह्यो होइन।
हो।
त्यो ओली पुग्दा नि गरेको थियो, उसले पनि गरे। यिनीहरू शेरचन्द ओली भने एउटै व्यक्ति हुन्। आफ्नो साथीलाई फोन सोन गर्दाखेरि यहाँनिर आइपुगेँ तिम्रो घर, मेरो पनि तपाईँ के गरी पाँचखाल पुग्नुभयो भने मसँग दुई चार दिन भेट भएको छैन भनेदेखि म गाउँतिरै हुन्छु होला म एक हप्ता भन्यो भने तपाईँ त्यही समयमा पाँचखाल पुग्नुभयो भने मलाई एकल फोन गर्नुहुन्न भने गर्नुहुन्छ नि त्यहाँ आए पछाडि, सर हामी पनि त पाँचखालतिर आइरहेछौँ भनेर भन्नुहुन्छ नि त।
हो। हो।
भने यो स्वाभाविक कुरा हो होइन, सामान्य फोन गर्नुको त्यो ठुलो कुरो होइन। तर आएर भेट्नु र पत्रकारहरूसँग गर्दाखेरि हामी काङ्ग्रेसलाई निस्वार्थ भावले सहयोग गर्छौँ। सरकारमा यो सरकार परिवर्तन हुन्छ भने गर्छौँ। यो शब्द त तपाईँ हामीले त प्रचण्डको आफूले बोले हामीले सुने होइन, अगाडि बसेर नसुने पनि हामीले त सोसियल मिडियामा त छ्यापछ्याप्ती छ होइन। भनेदेखि ऊ अहिले सत्ताको बार्गेनिङ पनि गरिरहेछ र बाहिर पनि निस्किरहेछ।
हो।
अब ग्रासरुटमा जनता दुई चारजना भएन भने अर्को पटक एक्लै बिना बैशाखी चुनाव जित्न पर्ने चुनौतीमा उसको साथमा खडा छ।
हजुर। होइन, माओवादी अध्यक्ष र बाबुराम भट्टराई बीच त अब पुरानो सम्बन्ध, पहिले राजनीति गरेका व्यक्तिहरू, माओवादी जनयुद्धसँगै गरेका सहपाठी मित्रहरू, आज एकाएक बाबुरामबारे प्रचण्डको यो दिमाग ठाउँमा नभएको मान्छेसँग कसरी एकता गर्नु, बाबुरामलाई प्रतिक्रियावादीले नै पत्याउँदैनन्, आजकल देशभरि हाँसोको पात्र भएका छन् बाबुराम भट्टराई, उनीसँग कहाँको एकता हुन्छ भनेर भन्नुलाई चाहिँ कसरी हेर्ने? अब बाबुराम भट्टराईले सिङ्गो चुनाव क्षेत्रै छोडे प्रचण्डको लागि। आज यो तिक्तता यी दुई पात्रबीच किन आएको छ? उनीहरूको स्वार्थको लडाइँ हो के हो? बाबुराम भट्टराई र प्रचण्डको सम्बन्ध के हो?
यो ह्युमन नेचर भन्न मिल्दैन, नेप्लिज ह्युमन नेचर भन्नुपर्छ यसलाई। नेप्लिज ह्युमन नेचर चाहिँ कस्तो छ भने नेपालीहरूको जनभावनामा चाहिँ भएको रहेकोले जसले नि बले आगो ताप्छ भन्ने हाम्रो उखान छ नि, बलेको आगो जस्तो उसँग शक्ति छ भनेदेखि चाहिँ विपरीत ध्रुव पनि मिल्ने।
हो।
बाबुराम भट्टराईले नानीबाउ दाहालले यो शब्द प्रयोग गर्नेले लाज हुँदैन रे। शेरबहादुरसँग मिलेर पटक पटक सरकार बनाएर अहिले पनि शेरबहादुरको होइन काखा कतिखेर शेरबहादुरले फोन गर्छन् मलाई भनेर वेट गरेर बस्न चाहिँ लाज हुँदैन रे। प्रचण्डलाई प्रचण्ड बनाउने, त्यो माओवादीको माओवादी सङ्गठन त्यहाँ पुर्याउने, हिजो प्रचण्ड नचिन्दाखेरि बाबुराम भट्टराईको सर्टिफिकेटले जो जम्या पार्टी होइन त्यो, जसले आफू र आफ्नो धरातल बिर्सिन्छ त्यस्ता विक्षिप्त व्यक्तिहरूले यस्ता अभिव्यक्तिहरू दिन्छन् होइन।
हजुर।
जसले टाउको मूल्य तोको ऊ बिना भात खाएको रुच्दैन, मार्सी भात खानलाई होइन दुश्मन अचानो र खुकुरी होइन नि यी। प्रचण्ड र ओली भने त अचानो र खुकुरी हो नि त। तपाईँ हामीले देखेर यिनीहरूको एउटाले अर्कालाई लगाएका आरोपहरू सुन्ने भनेदेखि यी दुईटा पात्र अचानो र खुकुरी, खुकुरीले अचानोलाई चोट नपुर्याउने, अचानोले खुकुरीको बाटो नछेक्ने, सम्भव छ?
हो।
सम्भव छ?
त्यो त सम्भव छैन।
तर यिनीहरूको त भयो त, यी त अचानो र खुकुरी हुन् नि, त्यो पनि अष्टमीका दिन, महाअष्टमीका दिनको खुकुरी, अचानो र खुकुरी महाअष्टमीका दिन सबैभन्दा बढी चाहिने र प्रयोग हुने त्यही दिन होइन, त्यो दिन मिले होइन नि यिनीहरू। भने ओली जस्तो मान्छेसँग पटक पटक माओवादीलाई भित्तामा पुग्ने गरी भन्ने र माओवादीका कुरा नसुन्ने र माओवादीलाई पेलेर भन्ने साँच्चीकै दुश्मन कोही छ भने त्यो त खड्गप्रसाद गिरी नै हो बोली सुन्दाखेरि। तर तपाईँले मैले देखाएको छौँ, बेला बेला अँगालो हालेकै देखाएको छौँ, टाटा फाइदाका दिन त यिनीहरू एकै ठाउँ छन् नि त।
हो।
त्यसकारण मैले यो शेरचन्द ओली भने बोल्नका निम्ति मात्रै हुन्। र यो प्रचण्ड भन्ने पात्र यो जति निकृष्ट पात्र कोही पनि राज्यको लागि घातक पात्र कोही पनि भएन
त्यसो त बाबुराम भट्टराई पनि घातक भनिन्छ।
हो एकदम।
भारतसँग बाबुरामको राम्रो सम्बन्ध छ। अहिले भारत भ्रमण गरेर बाबुरामले पनि विभिन्न कुराहरू बुझेर आए, यिनलाई दूत बनाएर भारत पठाइयो भन्ने कुरा पनि आउँछ। बाबुराम भट्टराई चाहिँ कस्ता पात्र हुन् त्यसो भए?
बाबुराम भट्टराईको चाहिँ एउटा कुरो के छ भनेदेखि बाबुराम भट्टराई केही हदसम्म तपाईँको राष्ट्र निर्माण गरौँ भन्ने मान्छे हो एउटा, होइन, थप किसिम फर्दर चान्स हो एक होइन पोजिटिभली।
हो, प्रधानमन्त्री अर्थमन्त्रीसम्म भएका मान्छे हुन्।
अर्को भारतले प्रयोग गरेको मान्छे हो, त्यो पनि नाइ भन्न सकिँदैन, किनभने विभिन्न कामहरू भारतसँग ऊ नजिक भएर जे बोलेको ठ्याक्कै 180 डिग्री बाहिर गएर काम गरेको हामीले देखेका छौँ होइन।
हजुर।
हिजो भारतसँगको बिप्पा नगरौँ होइन, देश र प्रगतिको लागि दुईटा दुई देशको हितका लागि ती कुराहरू राखेर गर्नु भनेको नराम्रो कुरो होइन। तर बोल्दा एउटा यसमा गलत छ भनेर बाहिर सत्ता बाहिर आउँदाखेरि एउटा, सत्तामा पुग्दाखेरि त्यसैका निम्ति आग्रह र प्रोफाइल बनाएर जानु भने पछाडि यसलाई हामी त्यो दुई जिब्रे प्रविधि भन्छौँ, देखाउने र लुकाउने फरक भएको भन्छौँ।
हजुर।
राष्ट्रहित यो बिचमा अहिले मैले यसो देख्दाखेरि देश बन्नुपर्छ भने जस्तो मान्छे यहाँनिर आउँदाखेरि देश सक्नुपर्छ है भने जस्तो देखिन्छ। ठाउँमा अड्केन नि मान्छे, पित नभएको लोटा होइन, सबैभन्दा राम्रो शब्द त्यो मान्छे।
हो।
अनि अर्को अहिले एउटा चञ्चल स्वभावको मान्छे हो,
हजुर।
ऊ सङ्गठित भएर जानलाई ऊ कम्युनिस्ट हुनु पर्यो पढ्दै जाँदा, ऊ अर्को किताब पढ्दै जाँदाखेरि डेमोक्रेट हुनु पर्यो होइन।
हो।
अब फाइदा दुइटैमा छ, कम्युनिजमका आफ्ना फाइदा छन् नि त आफ्नै किसिमका होइन, डेमोक्रेसीका आफ्नै किसिमका फाइदा छन् नि त, डेमोक्रेसीमा डिमेरिट्सहरू छन् नि त, बेफाइदाहरू छन् नि त।
हो।
जस्तो सदनले चाह्यो भने 10जना पुरुषलाई यिनीहरू महिला हुन् भनेर महिला नियुक्ति गरिदियो भनेदेखि महिलै भयो, उनीहरूको नाइर्दै महिलामा बनाउन सक्दिन्छ, तर लिङ्गै परिवर्तन गर्न चाहिँ सक्दैनन्।
हो।
अरू त जे पनि गर्न सक्छ त संसदीय फाँटले होइन। उनीहरूले कानुन त फेरि त्यो विश्व बजारमा बिक्ने गरी होइन भनेदेखि यसका डिमेरिट्सहरू पनि छन्।
हजुर।
उनीहरूले भने जस्तो होइन, खसीको टाउको देखाउने कुकुर बासु बेच्ने हो, त्यो ठाउँ पनि हो। यसका डिमेरिट्सहरू छन् भने कम्युनिजमका डिमेरिट्सहरू छन् होइन। मान्छेलाई कहिले पनि प्रगति गर्न दिँदैन। यो समाजवाद भन्ने शब्द एउटा जुन छ सबैभन्दा विश्वको सबैभन्दा घातक र सबैभन्दा निकृष्ट शब्दको रूपमा लिनुपर्छ हामीले समाजवाद भन्ने शब्दलाई।
हजुर।
कसले गर्दा? कम्युनिस्टले प्रयोग गरेको समाजवाद भएको हुनाले, जसले समाजलाई प्रगति गर्नै दिँदैन, प्रगति नै गर्न दिँदैन, यसले त यथास्थितिमा राख्छ।
हजुर। हजुर।
जस्तो काम क्रोध लोभ मोह छोडेर परब्रह्ममा चित्त लगाएर बसे पछाडि धामको प्राप्ति हुन्छ मरे पछाडि भनेर त्यो चित्त परब्रह्ममा चित्त लगाएर कामदाम होइन, काम क्रोध लोभ मोह चार चिज छोडिसके पछाडि त मान्छे सकिगयो त,
हजुर।
सकियो होइन। कि जङ्गलमा गएर ध्यान गरेर बस्नु पर्यो होइन भनेदेखि काम क्रोध लोभ मोह चार चिज छैन भनेदेखि त त्यो मानवै बन्दैन, त्यो त नेचर हो नि।
हजुर।
भने अब यो तिनटै कुराहरू र त्यो समाजवाद भन्ने एउटै कुरा हो। यो बोक्या हुनाले ऊ मान्छे तपाईँले यो राज्यको लागि उपयुक्त पात्र बन्न सकेन।
हजुर।
एक।
हजुर।
दोस्रो, उसले जुन पार्टीलाई बिस्तारै परिमार्जित गराएर डेमोक्रेट बनाएर लिएर जानु पर्थ्यो, जस्तो एमाले बहुदलीय व्यवस्थाबाट कम्युनिस्टबाट कम्युनिस्टको नाममा कलङ्कसम्म पुग्यो नि त होइन, हो त्यो किसिमले डेमोक्रेट बनाउन सकेको भएदेखि हुन्थ्यो।
हो।
जुन पार्टीले उसलाई प्रधानमन्त्रीसम्म बनायो त्यही पार्टी अब औचित्य सिद्धियो भन्दै हिँड्न थाल्यो भने पछाडि पूर्ण अवसरवाद बाबुराममा देखिन्छ।
हो।
त्यसकारण यो मान्छे पनि आफूले मान्छे मारेन होला, नेतृत्वमा बसेर मान्छे मर्न र मार्न अग्रसर बनाउनलाई प्रशिक्षण सुरु गरेर त्यसलाई सपोर्ट गर्दै हिँड्या हुनाले त्यो नानीबाउ दाहाल र प्रचण्डको मनथिर छैन।
हजुर।
मनथिर नभएको हुनाले यिनीहरूलाई शान्ति छैन, यिनले सत्कर्म गरेनन्, यिनीहरूको चित्त शुद्ध छैन।
हजुर।
अब चित्त शुद्ध नभएको मान्छेले के गर्छ, कति व्याख्या गर्नुपर्छ
हजुर। अब माओवादी यतिखेर विभिन्न अभियान अन्तर्गत मधेस केन्द्रित अभियान, पहाड केन्द्रित अभियान भन्दै ठाउँ ठाउँमा पुगेको छ र त्यहाँ रहेका बेपत्ता परिवारसँग, शहीद परिवारसँग भेटघाट गरेको छ र आज माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ कहाँको बेपत्ता, बेपत्ता छैनन्, उनीहरू त शहीद भइसके छैनन् भनेर भन्दै हुनुहुन्छ। कहिले उहाँ सार्वजनिक कार्यक्रममा 5000को जिम्मा लिन्छु भन्नुहुन्छ।
हो।
यो माओवादी अध्यक्ष प्रचण्डको यो भनाइलाई कसरी हेर्ने बुद्धराजी?
यस्तो सर्वाधिक धोकेबाज हामीले गाली गर्नु परेको कारण तपाईँको अहिले म पटक पटक हेर्छु, यो देशमा गणतन्त्र आइसके पछाडि अथवा 2063 को आन्दोलन पश्चात, शान्ति सम्झौता पश्चात यो देशको राष्ट्रिय राजनीतिमा होइन 2-4 महिना रिसले गएको बेलामा फरक होला।
हजुर।
त्यति बेला राष्ट्रिय स्तरका कुनै पनि हेर्नुहोस् है दीर्घकालीन असरका निर्णयहरू एक्लै गिरिजा प्रसादले पनि गरेका छैन, सुशील कोइरालाले पनि गरेका छैन।
हजुर।
र आजको दिनसम्म अहिले प्रचण्डसँग के देउबा र ओली मिलेर लातले हिर्काएर पठाएको, भुक्क लातले हान्ने भन्ने छ नि होइन, एक किक दिएर पठाएको प्रचण्ड उसलाई नबोलाइकन यो देश अगाडि बढेको छैन।
हजुर।
रवि लामिछानेलाई पक्राउ गर्दाको दिन होस्, 2 घन्टा अगाडि प्रचण्डसँग एक वचन सोधेर मात्रै, देउबा र ओलीले सोधेर मात्रै रवि पक्राउ गरिएको छ। त्यो तपाईँलाई थाहा छ। कार्तिक 1 गते बेलुका 5 बजेदेखि 6 बजेसम्म होइन नानीबाउ दाहाल, व्हाइट बडी देउबा र गिरिबन्धु ओली एक ठाउँमा छन्।
हजुर।
सोको जानकारी पहिलो पटक तँलाई पक्राउ गरिँदैछ भन्ने कुराको जानकारी बोकेर रवि लामिछानेलाई पहिलो म्यासेज छोड्ने नारद मुनि दाहाल हो, हो कि होइन भन्नुहोस् न।
हो।
यो गरिसके पछाडि अब रवि लामिछाने भित्र गएको छ। कुलमान निकाल्नुभन्दा आधी घन्टा अगाडि, कुलमानकोलाई निकाल्नुभन्दा अगाडि सहमति मागिएको छ। त्यो पनि राजेन्द्र बानियाले तपाईँलाई त राजनीतिक रूपमा त फाइदा हुने रहेछ नि त कुलमान निकाल्दाखेरि, तपाईँले किन कुलमानलाई बचाउनु भनेर हिँड्नु पर्यो त भनेर प्रश्न सोधियो।
हो।
हो कि अरे भन्दा न मना लड्डु फुटो गएर हुन्छ भनेर इसारा गरिदियो। कुलमान उसले एउटा कसरी हटाउँ भनेर बसिया थियो, इसारा उठाउनु गएको साउ नउठ्या होइन, उसलाई सालोलाई जाहिर हुनु पर्यो।
हजुर।
तर सालो होइन भनेर उहाँको धर्मपत्नी भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, होइन,
उहाँ इलामको शाक्य, हामी पाटनको शाक्य, कसरी उहाँ सालो हुने?
मलाई थाहा छ एकदम।
कम्बोडियामा नि हाम्रो पैसा छैन भनेर उहाँ हाँस्दै हुनुहुन्थ्यो टेलिभिजन तपाईँमा, राधिका शाक्य धर्मपत्नी।
सुन्नुहोस् सुन्नु सुन्नु, यहाँ सुन्नुहोस् है, एकदम स्पष्टसँग भन्नुहोस्, यो सालो राधिकाको बाउको आफ्नो छोरो होइन, कसैले भनिरहनै पर्दैन। यो सालो कसरी भयो भने नि, यो नजिकै गएर भिनाजु भन्न जाँदाखेरि राधिका शाक्यसँग यो इन्जिनियर मान्छे एमालेसँग आबद्ध, अनि सालो भनिसके पछाडि शाक्य भनिसके पछाडि भुत्तुकै हुने खड्गप्रसाद गिरी।
हो।
हेर्नुहोस् है, शाक्य भनिसके पछाडि भुत्तुकै हुने, ऊ ससुरालीतर्फ भन्दा आफ्नो पक्षमा केही पनि गरेको छैन नि त। ऊ काहीँ केही नभएको खेतालोलाई अर्का गोठालोलाई माया गर्ने मान्छे त शाक्य हो नि त।
हजुर
हिजो राधिकाले ओलीलाई साथ दिँदा दिन भविष्यको प्रधानमन्त्री भनेर ज्योतिषले हात हेराउँदाखेरि त्यो देखाइदिएर त्यो लोभले फर्स्ट लेडी हुन्छु भन्ने आशाले ओलीसँग बिहे गरेका होइन।
हजुर।
त्यो दिन ओलीले मलाई लिएर गएर मजाले पाल्छ भनेर ओलीको सम्पत्ति देखेर पछि लाग्या राधिका होइन। यिनीहरूको बिहे लभ म्यारिज हो, यति त हो नि।
हो।
ल, राधिका बिहे गर्दा दिन ओलीसँग केही थियो? ठन्डाराम।
होइन, अहिले पनि केही छैन भन्दै हुनुहुन्छ नि उहाँहरू त। अहिले पनि सामान्य जीवन छ, अहिले पनि सामान्य जीवन छ।
अहिले त खड्ग प्रसादको यहाँ सुन्नुहोस्,
कम्बोडियामा हाम्रो लगानी पनि भएको छैन, त्यो घर पनि मैले ब्याङ्कको जागिर खाएर बनाएको हो।
यो पर्दैन, त्यो प्रष्ट रूपमा भनिदिन्छु। मलाई यतिसम्म थाहा छ कि राष्ट्र बैङ्कमा जागिर खाएको कर्मचारी, अफिसर लेभल कर्मचारीले बालकोटमा भएका दुईटा जोडुवा घर जति जग्गा बैङ्कसँग ऋण लिएर पनि जोड्न सक्छ। हिजोको दिन जोड्दाखेरि बालकोटमा रोपनीको 4 लाख रुपियाँ, कति 8 लाख रुपियाँ रोपनी पर्दाखेरि आनाको 50 आना किने होइन कि जम्मा 4 लाख किने होला रोपनीकै त्यो होइन, आनाको 25,000देखि 50,000को नि त। त्यो राधिकाको पैसाले किने त्यो बैङ्कबाट त्यति किन्न सकिन्छ।
हजुर
यो कुरो तपाईँ हामीले जोसुकै, म जागिर खाएको भए पनि तपाईँ जागिर खाएको भए पनि त्यति सम्पत्ति जोडिन्छ। तर राधिकाको केसमा यो लागू हुँदैन।
हजुर।
किन लागू हुँदैन? खड्गप्रसाद गिरीलाई चुनाव उठ्दै जाँदा काम केही छैन, जहाँ कार्यक्रम छ ती जाँदा एकजनाको कमाइले जोड्ने गरी सम्पत्ति रहँदैन, त्यो पनि हामीलाई थाहा छ नि, होइन? हाम्रो श्रीमतीले गाउँको जग्गा मात्रै कमाएर बस्यो भने र म बजारतिर हल्लिने घरको खर्च नगर्ने भनेदेखि खेतीकै आम्दानीले पनि कम्तीमा काठमाडौँमा 4 आना जग्गा त त्यो 20 वर्ष 25 वर्षसँग काम गर्दाखेरि त्यो किन्न सकिन्छ। तर दिनौँ जाँड खाएर हिँड्ने लोग्नेले पैसा जतिखेर पनि झिक्ने भए पछाडि जग्गा जोडिन्छ भने घर खर्चै टर्दैन नि। भने उसको एकजनाको कमाइ लोग्ने जग्गाको गुमाइ मात्रै गुमाइ मात्रै गुमाइ मात्रै, फेरि पनि जोडाइ मात्रै जोडाइ मात्रै जोडाइ मात्रै हुन्छ। 1 2 3 400 रोपनी जग्गा जोडेर ट्रस्टको नाममा आशाईबाटै जग्गा किनिसकेका छ। कहाँबाट आयो? चढाइ पजेरो, खुवाई होटलमा, बसाइ एलिसान, लडाइ चुनाव, उपचार देशी विदेशमा, लवाई हङकङको दर्जनको 60 लाखका कोट प्यान्ट। तलबले धान्छ, तलबले धान्छ। आजको डेटमा खड्गप्रसाद गिरीलाई 1 रुपियाँ पैसा पनि अब भएको सम्पत्ति नि चाहिएन, बालकोटको घर मात्रै राख्छु भन्यो भने पनि रुच्ने धेरै होइन। राधिकाले अस्ति भने जस्तो खाने त त्यति त हो नि, भातै खाए पनि सबैभन्दा बङ्गो चामल भने मार्सी। राधिकाका बुढाबुढीलाई घरैमा बसेर खाने भनेदेखि त 20 किलो चामल किने पछाडि 38 दिनलाई त पुग्छ हो पुग्छ। कति चाहिन्छ? यति भात खानलाई चाहिन्छ? किलोमा त 1 किलो भने 2 माना हुन्छ, 1 माना चामल भात खाने हाउ छैन। दिनको 1 मानु खाए पनि 40 मानु हो नि, त्योभन्दा छैन नि। भने त्यो खानुलाई ठुलो कुरो होइन। त्यसको लागि पूर्व प्रधानमन्त्रीको सुविधा छ, सेवा सुविधा छ, बस्नलाई भाडा तिर्नु पर्दैन घर, चढ्ने गाडी अर्काले दिएको छ, पेट्रोल राज्यको कोषबाट हालिन्छ, तलबै बसेर पनि अहिले काम गर्न सकिन्छ।
हो।
तर फेरि जोड्नु पर्यो। चुनाव खर्च कति करोड अरबमा, अनि अहिले कम्बोडियामा लगानी गरेको पैसा र गिरिबन्धुसँग खाएको घुस र यनसेलसँग लिएको भाग र यति होल्डिङसँग लिएको जिम्मा रकम र होइन दुर्गा प्रसाईले लगाइ तिर्दिएको खर्चहरू हो, यति पैसा हेर्नु न। दुर्गा प्रसाईले के भनेको छ, हामी पनि भेटेका छौँ नि, सँगै बसेका छौँ नि त।
हो।
हिजो दीपक मल्होत्राले 17 करोडको चेक काटे पछाडि गिरिबन्धुको जग्गाको महिनाको पैसा मध्येबाट 17 करोड चेक चितवन अधिवेशनमा काट्या भनेर दुर्गा प्रसाई आरोप लाउने, दुर्गा प्रसाईको चढेको गाडी पनि ओली चढेर हिँड्ने, 604 1 हो पजरो। अनि दुर्गा प्रसाईको हेलिकप्टर रिजर्भ गर्न लगाएर ऊ चढेर हिँड्ने। अनि दुर्गा प्रसाईले उसले काम गर्नुपर्ने भइसके पछाडि दुर्गा प्रसाई जस्ता कतिवटा व्यापारी छन्, खड्ग प्रसाद गिरी छन्, घडी 2 करोडको केका लागि कहाँ 2 करोड नि, 3 करोड 82 लाख, 2 करोड 1 करोड 82 लाख होला।
हजुर।
अनि यी सामानहरू हो, मलाई उपहार आउँछ थाहा छ, किने होइन थाहा छ, रक्सी खाँदाखेरि 12 लाख के लाख रुपियाँ 2 लाख रुपियाँ पर्ने बोतलको रक्सी पनि आउँछ, त्यो नेताले किन्नु पर्दैन, त्यो पनि मलाई थाहा छ। तर 2 लाख रुपियाँ पैसाको रक्सी उपहार दिए बापत त्यो उपहार दिने मान्छेले कति फाइदा लिन्छ? 2 लाख रुपियाँ पैसा रक्सी खाइदिएपछि यो मेरो नेताले गजब गर भनेर ल्याउने हो। एउटा ठेकदारले ठेक्का पाएर ठेक्का सम्पन्न गरिसक्दाखेरि करोडौँ रुपियाँ पैसा नाफा भएर त्यो नाफाबाट मलाई नाफा भयो, जसले गर्दाखेरि मलाई एक वचनले मैले काम पाएँ, उहाँलाई नि के भाग राखौँ भनेर लिएर गएको कमिसन भयो भने त्यो सत्कारको पैसा हुन्छ नि, त्यो पो उपहार हो। उपहार त टेन्डर खुल्नुभन्दा अगाडि यो के अरे त्यो हाम्रो समानान्तर यो के उसको घर बनाउने, चोलेन्द्र शमशेरको घर बनाउने होइन, त्यतिखेर चोलेन्द्र भएको हुनाले भने है मैले, त्यो सर्वोच्च अदालत र यो भैँसीपाटीतिर शैतान निवास, शैतानहरूको बास गर्ने ठाउँ होइन।
हजुर।
अनि त्यसपछि गएर अर्को प्रतिनिधि सभा भवन त्यहाँ बनिरहेछ नि, 5.5 करोड रुपियाँ पैसा सोझो कमिसन।
हो, बनिरहेछ।
अब यो बोदराले आरोप लगायो, कहाँबाट खायो भन्लान्। टेन्डर बिड गर्दाखेरिको बिड हेर्नुहोस् एकचोटि तपाईँले, बिडमा त्योभन्दा अर्को कम्पनीले पाउँदै नपाउने गरी एड गरेको छ। एक एड गर्दाखेरि गलत गरियो, त्यो जुन नीतिगत भ्रष्टाचारमा पर्छ। दोस्रो, त्योले मात्रै टेन्डर हाल्दाखेरि अरू दुईटा तिनवटा फर्म संयुक्त मिलीभगतका फर्महरू परेका छन्। 0.03 मात्र घटाएर हालेकोलाई के मिट हुने, एड अनुसार मिट हुने फर्म यो मात्रै परेको हुनाले उक्त फर्मलाई टेन्डर दिने निर्णय गरियो। जबकि त्यो 80% 20% बिलोसम्ममा हाल्न सकिन्थ्यो।
हजुर।
20% बिलो हाल्यो भनेदेखि त राज्यलाई 9 अरब रुपियाँ पैसा जोगिन्थ्यो त, यी तिनवटा चिज बनाउँदा भने। अब यो 5.5 करोड रुपियाँ पैसा खाएन भनेर कसरी पत्याउने? यो खाएको किन? भात खानलाई होइन। चितवन अधिवेशनमा 7 लाख मान्छे जम्मा गरी भन्यो,
हजुर। हो।
ल उसले भनेको कुरो हामी नपत्याउने, आधीभन्दा नि कम 3 लाख मान्छे, मान्छे भिड त ठुलै थियो नि,
हो।
3 लाख भिड जम्मा गर्दा ल भन्नुहोस् मलाई महेशजी, तपाईँ 3000 रुपियाँ पैसा दिएर काठमाडौँबाट चितवन जानुहुन्छ, गएर बाँचेर आउनुहुन्छ 3 दिनको लागि गइन्छ?
गाह्रो छ, सक्दै सकिँदैन।
अब हेर्नुहोस्, 3 लाख मान्छे इन्टु 1000 गऱ्यो भने दिनको 30 लाख, कति 3000 लाख, 3000 लाख भने 30 करोड होइन। एक दिनमा एकजना व्यक्ति 1000 मात्रै खर्च गर्यो भने पनि 30, 5000 त लाग्यो होला नि त गाडी भाडा सहित गर्दा, 150 करोड त गयो होला नि त, गयो पुग्छ। 150 करोड मात्रै उसको खर्च राख्या, किनभने अरू पनि मान्छे आफ्नै गोजीको पैसा बोकेर पनि जाने मान्छे छन् नि त। तिनमा डेढीले मात्रै खर्च गर्छ, तर डेढीलाई चाहिँ 5000ले एउटा मान्छे पुग्दैन 3 दिनसम्म खाना बस्न र गाडी भाडा गर्दा। त्यो पनि कहाँदेखि? ताप्लेजुङको पनि ल्याउनु पर्यो, अधिवेशन हो नि, डडेलधुराको पनि ल्याउनु पर्यो नि त, दार्चुलाको पनि ल्याउनु पर्यो नि त। एभरेज त्यो कस्ट हेर्नुहोस् त, 1.5 लाखको मात्रै गर्नुहोस्, 1.5 लाख त आफ्नै कस्टमा आयो मान्छे, आफैले खर्च गरौँ। त्यसमाथि होटलको बसाइ अनि त्यो आफ्नो मान्छे जिताउनलाई तिनको पर्चेजिङ, नभए त्यो राति बसेर दारू पानीको बिल पेड, लजिङ, फुडिङ अनि गाडी भाडा, यो जम्मै जोड्दा कति पैसा चाहिन्छ? 1.5 देखि 2 खरब रुपियाँ पैसा चितिन्छ एउटा अधिवेशनमा।
हजुर,
त्यो पैसा कहाँबाट ल्याउने हो?
त्यसो त अहिले भ्रष्टाचारका पनि धेरै विषय आएका छन् नि बोधराजजी।
त्यो पैसा लिएर आएर सब हो।
पछिल्लो समयमा यो त एउटा अधिवेशनको कुरा रह्यो, यत्रो रकम चाहिँ खर्च भएको कुरा यहाँले गर्नुभयो। पछिल्लो समयमा त पोखरा विमानस्थलमा 10 अर्ब भ्रष्टाचारको विषय आएको छ। समितिमा बाजाबाज हुन्छ, अहिले हरेक जसो समितिमा बाजाबाज हुन्छ। हिजो मात्रै लेखा समितिमा लेखा समितिका सभापति ऋषिकेश पोखरेल, प्रेमाले मगर, गोकुल बास्कोटा, योगेश भट्टराई बीच बाजाबाजको अवस्था सिर्जना भयो समितिमै।
अब सुन्नुहोस्,
अब यता भैरवा विमानस्थलमा मन्जु खानलाई संयोजक तोकिएको छ छानबिन गर्नको लागि, यसलाई कसरी हेर्नु?
लाज त्यो भैरवाको फाइनल नगर्नलाई भ्रष्टका हातमा हालिदिए, उता अदालतमा मुद्दा लिएर गएर मुद्दालाई होइन वास्तविक छानबिन नगरेर मुक्त पात्र हो नि त ऊ, होइन? सबैभन्दा गनाउनी कोही आइमै छ भनेदेखि भाउजू दुईटा त हुन् नि आम जनताको अगाडि, तिनलाई नै अगाडि ल्याएर तेर्सो पार्नुपर्छ। एक जसलाई जनतालाई चित्त बुझ्दैन तिनलाई। अनि यिनको ल भन्नुहोस् न, त्यो भुटानी खाँड र शरणार्थी राणा यी दुईटाको दलभित्र योगदान कति? विशुद्ध टिनीपिटी झ्याइ, शेरबहादुरले त कम्तीमा टिनीपिटी झ्याइ पारे हो होइन, कानुनी कन्यासँगै बिहे हो, कानुनी कन्यासँग है, फेरि कुमारी कन्यासँग होइन, कानुनी कन्यासँग बिहे गरेकै हो। उसको त त्यो पनि होइन। त्यो मान्छेलाई उसले बालकिनले पो मन पराएको त मन्जु होइन, मन्जु मन पराउनेमा उसका विविध कारण होला नि, छोडिदिनुहोस् त्यहाँ।
हजुर।
तर नेपाली काङ्ग्रेसमा योगदान कति? अनि काङ्ग्रेसले त्यो सांसदको पदै घोटाला होइन भने नेपाली काङ्ग्रेसमा सुजाता कोइराला के शैलजा आचार्य हो ऊ, महिला भनेर मान्न पर्ने, कमला पन्तै हो ऊ, अनि हाम्रो के अरे यो के भुषा के छन् पम्फा भूषाल माओवादीमा, अनि त्यसपछि गएर बरु हिसिला आयामी त्यो यिनीहरू छोडिदिनुहोस्, यी मान्छे सङ्घर्ष गरे हुन् नि त, रेणु दाहालै हो सङ्घर्ष गरे।
हजुर। हो।
तर नेपाली काङ्ग्रेसमा ल भन्नुहोस् मलाई, अष्टलक्ष्मी शाक्य जति सङ्घर्षशील हो? यी दुइटै बिहे गरेर आएका। पढे पण्डितले घुँडा धसी धसी, बनिन पण्डितनी घरमै बसी बसी, यो उखान सर्लक्क लिएर गएर झोस्ने हुन्छ होइन भने यी दुइटैलाई। ती मान्छेलाई लिएर आएर आज भ्रष्टाचारमा भुटानी खाँडमा दाम गरेर होइन, भुटानी खाँड भुटानको पैसा बेच्या, थन्काउने त दर आलमारीमा राख्ने को? आलमारी त मन्जु खाँडको आलमारीमा राखिया पैसा हो नि त, बालकृष्णले बुझ्या भयो नि। अथवा शेरबहादुरले आफूले घुस मागेको छैन अहिलेसम्म, भाउजूलाई भनेर आउनु नि, भाउजूले भन्यो भने भाउजूलाई भनिराख्नु, म जम्मै बिर्सिन्छु, भाउजूलाई सम्झाइराख है भने हुन्छ, भाउजू जाने बित्तिकै दाम मागिहाल्छ होइन। शेरबहादुरले त पैसा ल्याऊ पनि भने आएन, केही पनि भने आएन नि। ऊ के भन्छ भने म सबै बिर्सिन्छु, अब काम गर्नलाई के के छ त्यहाँ भाउजूलाई भनिराख्नु, उसले टिपेर राख्छ, ए टिप टिप तिमी भन्छ, नाइ भन्नु भएन। टिप्न गए पछाडि उता तपाईँ अहिले एकछिन पछाडि भेट्न सक्यो भने पल्लोको ठान लिएर गए पछाडि कति आउँछ, अब भाउजूलाई प्याउ चाहियो हो कि होइन? भनेपछि यी खराब व्यक्तिहरूबाट पार्टीको सत्तामा टिक्नका लागि यो भ्रष्टाचार गरिएको हो। म तपाईँलाई भन्छु,
यो गरम गरम बहस चाहिँ किन भएको छ? यो लेखा समितिमा पोखरा विमानस्थल प्रकरणबारे गरम गरम बहस बाजाबाजको अवस्था चाहिँ किन सिर्जना भयो? कि बार्गेनिङ हो यो?
सबैले खाएका छन्, मिलीभगतमा खाइएको छ। लास्टमा भएको एकजना व्यक्तिलाई गर्दाखेरि जम्मैले बाँडेर खाने अनि तैँले चाहिँ ठुला कुरा गर्ने भन्ने हुन्छ क्या। तपाईँको यिनीहरूको झगडा पर्दै गए पछाडि यो चाहिँ तपाईँको पराकाष्ठ भयो। भगवान्ले नै यिनलाई त्यही बुद्धि दिए। जस्तो इन्द्रासनको इच्छा प्रकट गरे हुनाले, पहिल्यै मनमा भएको कुरो बुझ्ने भएको हुनाले देउताले सरस्वतीलाई पठाइदिएर कुम्भकर्णको जिब्रोमा ब्रह्माजीसँग त्यत्रो वरदान पाएर रावणले सुनको लङ्का बनाएर त्यत्रो राज गर्यो, त्रिलोक विजय भएर बस्यो रावण। सँगसँगै तपस्या गरेको कुम्भकर्ण, प्रभु मलाई इन्द्रासन चाहियो भने इन्द्र भन्यो मलाई निन्द्रासन चाहियो भनिदिनाले बाग्लगै हालिदियो, सुत्या सुत्यो होइन।
हो।
भनेपछि त्यो भगवानले पनि यिनलाई के गरायो भने अपराधको पराकाष्ठ भएको हुनाले यिनका मुखबाट 12 वर्षमा पाप धुरीबाट कराउँछ भन्छन् नि, यिनका थुतुनाबाट कराउने दिन आएको।
हो।
त्यसकारण एउटाले अर्कालाई आरोप लाउँछन्। अस्ति तपाईँले सुन्नुभयो होला सायद, हाम्रो टेरामस बस्नेतले भन्दै गरेको।
हो। हो।
टेरामस बस्नेतले के भन्दै थिए, कसका बाउको तागत समाउनलाई सिसाको घरमा बसेर अर्का घरमा ढुङ्गा हान्न सकिँदैन।
हो।
शब्द यही होइन भने कसलाई?
हो।
ओलीले मलाई समातेर थुन्ने, आफू सिसा घरमा बसेर भने के केस के भ्रष्टाचार मैले मात्र खाएको भन्ने होइन यो।
हो।
डाइरेक्ट स्पिच, डाइरेक्ट स्पिचमा यो मुकुन्द घिमिरेले भन्नु पर्थ्यो भने के भन्थ्यो होला जनताले बुझ्ने गरी? आफू त्यति मेरोभन्दा धेरै खाएर मैले खाएँ भन्ने लाज लाग्दैन। मुकुन्द साहित्यमा त्यही भन्नुपर्छ होइन?
हो।
भनेपछि यो सिसाको घर भनेको शब्द त्यही हो, खाएको त्यही हो, गरे त्यही हो।
त्यो त भए त तामझामको साथमा सिन्धुपाल्चोक जानुभएको छ। मोहनबहादुर बस्नेत अख्तियारले मुद्दा चलाएको छ, उहाँ तामझामको साथमा कार्यक्रम गर्दै हुनुहुन्छ, माओवादी कार्यकर्तालाई छाउरा भन्दै हुनुहुन्छ।
ज्वाइँ शरणार्थी राणाको ज्वाइँ बुइनी ज्वाइँ, अहिले उसको केस मोहनबहादुर बस्नेत उर्फ टेरामस बस्नेत, जहाँ ऊ मुक्त हुन्छ, उसले त्यो पैसा तिर्ने नै होइन, ऊ अदालतबाट क्लिन चिट लिएर आउँछ। कारण भन्छु, कारण नम्बर 1, हेप्नी बास्कोटालाई अख्तियारले चिनेन, जबकि त्यो प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि ऊ पनि त्यहाँ छ। अर्को ज्ञानेन्द्रबहादुर कार्की, शेरबहादुरको आठपरिया, उसलाई अख्तियारले चिनेन हो। कसलाई चिनो? टेरामस बस्नेतलाई।
हो।
ल उनीहरू दुइटालाई मुद्दा चलाउनु पर्ने कुनै आधार भेटाएन, त्यसकारण भेटाएको भने टेरामसमा मात्रै हो, त्यही भएर मुद्दा लिएर गयो अदालत भन्नुहुन्छ होला भने अख्तियारले यो मुद्दा कसरी हालेछ थाहा छ तपाईँलाई? टेरामक्स जुन टेक्नोलोजी त्यो ऊ किनेर लिएर आइएको छ सामग्री, टेलिकमको टेरामक्स भनेको त भोइस रेकर्डरहरू यो गर्ने जुन सिस्टम किनेर लिएर आइएको छ र इक्विपमेन्ट किनेर लिएर आएको छ, त्यो टोटल 325 करोडको डिपिआर जम्मा 325 करोडको, 321 करोड बराबरको त्यहाँ खर्च भएको।
हो। टेलिकमको।
अब अख्तियारले मुद्दा कसलाई हालेको छ थाहा छ? टेरामस बस्नेतलाई 325 करोड 21 करोड कि 19, 319, 19 कि 21, ल जे होस्, ल छोडिदिनुहोस् है, 300।
19।
अनि दिगम्बर झालाई 319, पुरुषोत्तमलाई 319 हो, अनि भट्टराईजीलाई 319 होइन, सञ्चार सचिव होला नि त्यतिखेरको होइन, गराएर 16 जनाबाट 48, 3 खरबको आयोजनामा 48 खरब भ्रष्टाचार हुन्छ, माग्दा पुग्छ, अदालतले भोलि के भन्ने, लाज हुँदैन। अनि सामान किनेर लिएर आएको छैन, ल्याएको सामान सिधै हो, लन्च पो नगरे त राज्यमा, सामान त ल्याएको हो नि त, खाएको हो, 100-150 करोड पो खाएको त, 300मा 319 खाएको हुन्छ।
हजुर।
उयो गोकुल बास्कोटाले लाई के भन्थ्यो भनेदेखि 22 अरब खाइदियो भन्थ्यो, 17 अरबको कार्यक्रम त्यही फौजी 17 अरब रुपियाँ पैसाको बिल भरपाई पेस गरेको छ एनटिसीले, 22 अरब खायो भनेर मान्छेले बोल्दै हिँड्छ। अब पत्याउनी, खाएको त 1100 करोड मात्रै हो नि, अनि 22 अरब खाएको भन्ने, 600 करोडमा सामान ल्याएको, 1100 करोड कुम ल्याएको, 1100 करोडमा 1100 करोड गोकुलले खाएको होइन, दिगम्बर झाको भाग पनि राख्नु पर्यो, दिगम्बर झाको भाग राख्दाखेरि त्यो 1100मा गर्न लगाए बापत त्यो पैसा लिएर गएको त खड्ग प्रसाद गिरीज्यूले हो, अर्थात् नेकपा एमाले लगाए पैसा हो जो चुनावमा खर्च गरियो।
हो। हो।
चुनाव जित्नलाई खर्च गर्नु परेको पैसा त हो नि, होइन?
हो।
तपाईँलाई खर्च त कुनै छैन। खड्ग प्रसाद गिरीको सरकार अघिल्लो पटक सत्तामा हुँदा म तपाईँलाई लेखेर दिन्छु, यिनीहरूका 5 लाखभन्दा बढी साइबर स्याल थिए, 5 लाखभन्दा मासिक 5,000 रुपियाँ पैसा के का लागि दिने थाहा छ? खड्ग प्रसाद गिरीलाई बा भन्नु, गाली गर भनेदेखि तीमाथि ओहिरिन मोबाइल रिचार्ज चार्ज भनेर दिन थाले। 5 लाख मान्छे इन्टु 5,000 गर्नुहोस् त कति हुन्छ? 5 5 25लाई कतिवटा 8वटा शून्य त हो नि, हो होइन?
हो।
5 5 25लाई 8वटा शून्य भने 7वटा शून्य 25 करोड, 2 अरब 50 करोड महिनै पछि जाँदो रहेछ। अब त्यसमध्ये जम्मैले पाए भन्नु पर्दैन है, फेरि सबै 5 लाख मध्ये 5 लाखले पाउने होइन नि फेरि महेशजी। यो कुरो आरोप लगाए हामी कतिजनाले पायौँ त मान्छे देखाएन भन्ने हुन्छ। म 100 जनाको ठेक्का लिने, म 20-50 जनालाई पैसा दिन्छु, आफ्ना आठ परिवारलाई 10-15 जना 20 जना 25 जनालाई, 10-20 जनाले अटोमेटिकली आफै पार्टी माया लागेछ गरिहाल्छ, सबका सबले गर्नुपर्ने होइन।
हो।
बाँकी त मैले 5 जनाबाट 100 जना जिम्मा लिँदा 5 लाख पाउने त हो नि 5,000बाट, होइन?
हो।
1 लाख बाँडेर 4 लाख मैले लुडाइसकेको छु त, खड्ग प्रसादको त 5 लाख छिर्छ हो पार्टीको, तर खाने त कार्यकर्ता किन्ने ठेकेदारले हो नि त, त्यो विकास निर्माणको पैसा जस्तै ठेका हुँदै जाने त हो नि।
हो।
तल गएर ग्रासरुटमा खोज्नुहुन्छ भने त्यो बराबरको मान्छे पाइँदैन, बुझ्ने मान्छे। माथिबाट हेर्नुहुन्छ भने सो बराबरभन्दा बढीका खर्च भए हुन्छ। साइबर स्याल पाल्न मात्रै 2 अरब 50 करोड चाहिँदो रहेछ, कहाँबाट ल्याउने? 5 महिनाभन्दा पुग्दैन त्यो पोखरा एयरपोर्टले, एक्लै खान पाइने हो र त्यो? घुस दिनेलाई पनि फाइदा पुर्याउनु पर्छ, घुस लिनेले पनि खानु पर्यो, लिने होइन देख्नेलाई पनि खानु पर्यो, पत्रिका लेख्ला भनेर त्यो पत्रकारहरूलाई पनि त्यसको मुखपुजोली लाउनु पर्यो, विपक्षी उफ्रेला त्यसको पनि हाकिमको सुव्यवस्था गर्नु पर्यो। जम्मैतिर बाँडे पछाडि के हुन्छ, त्यही जग्गा बेच्दाखेरि आएको 5 लाख रुपियाँ कमिसन, अनि 5 जना मान्छेले बाँडे जस्तो बाँड्या दिन फोकडे आएको पैसा भनेर ठमेला गएर दारू खाएर घर जाने बेला त त्यही 20,000 त हो नि।
त्यसो त अब यही अवस्थाको कारणले हो कि नेपालमा यो व्यवस्था नै ठिक छैन भनेर राजा ल्याउनुपर्छ भन्ने बहस पनि चुलिएको छ। अस्ति गणतन्त्र मूल समारोह समितिको बैठक बस्यो, बैठकमा बालेन शाहको खोजी भयो। प्रधानमन्त्रीज्यूले बालेन शाहलाई देखिन भन्नुभयो र नआउने मान्छेलाई किन राख्नु पर्यो समितिमा, हटाइदिए हुन्छ भनेर गणतन्त्र 3 दिन मनाउने घोषणा पनि भएको छ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा। यता राजावादीहरू जेठ 15 पछि हामी आन्दोलन गर्छौँ भनेर हिजो एउटा समाचार अफवाहको रूपमा आयो, बालेन शाह र राजा ज्ञानेन्द्र शाहको भेट भयो भन्ने समाचार र मसला हामीलाई पनि भन्यो, हामी पनि बहस गऱ्यौँ। यो बहसलाई राजा र बालेनको यो भेटघाटलाई भएको हो कि होइन आफ्नो ठाउँमा छ, यदि भेट भएको भने यसले के अर्थ राख्छ, राजावादीको आन्दोलन कसरी अगाडि बढ्ला?
अब यो कुरो कस्तो छ भनेदेखि महेशजी,
चर्चामा हिजो आयो राजा र बालेनको भेट भयो भनेर।
यो बालेन शाह र राजाको बिचमा भेट भएन भनेर भन्नु पर्दैन हामीले, होइन? योभन्दा अगाडि एकचोटि यो हाम्रो यो कता गौशालातिर पशुपतिनाथको छेउछाउतिर कहीँ कतै फेरि राजा र रवि लामिछानेको बिचमा पनि कुरा भयो भनेर बजारमा एकचोटि हल्ला आएको थियो, होइन?
हो। हो।
यो चैत 15 को घटनाभन्दा अगाडिको बिचमा यो कुरोलाई सत्यमा लिन सकिन्छ। यद्यपि म है जसमतित गवाह होइन, तर यो कुरालाई सत्यमा लिन सकिन्छ। बालेन शाहसँगको भेटघाटलाई यसलाई सत्यको आधारित भन्न सकिन्छ, किनभने जबसम्म पूर्ण सहमति हुँदैन तबसम्म स्वीकारिँदैन। म एउटा उदाहरण दिन्छु। म अहिले हाम्रो प्रेम
हो।
आलेले एमालेको सांसद हुँदा हिजो म भन्ने होला 49 करोडमा 7 जना सांसद किने अनि नेकपा समाजवादी जोगाइदिया। मेरो त टिकटकमा मान्छेले काटेका छन्, डाक्टर प्रेम आले समाजवादी जोगाइदिया, तुइनबाट जोगाउने उही त हो नि, होइन? समाजवादी पार्टी तुइनबाट जोगाएको त उसले हो नि त, होइन? डाक्टर प्रेम आलेले हो नि त। मैले जोगाइदिया हुनाले डाक्टर प्रेम आले भने, बनाइदिया भनेदेखि इन्जिनियर प्रेम आले भन्थेँ, होइन? जन्माइदिया हुनाले डाक्टर प्रेम आले भनेर भनेको छु, त्यो गइरहेछ। प्रेम आलेले हस्पिटलमा गएर पहिला बिल काटेर बुढानीलकण्ठ गएर शेरबहादुरलाई भेटेर 16जना सांसद म ल्याइदिन्छु, मलाई मन्त्री चाहिन्छ भनेर ख गराएर शेरबहादुरलाई ख गराएपछि अनि त्यहाँबाट फर्केर गएर बेडा सुतेर अनि फर्केर आएको।
हजुर।
प्रेम आलेले मान्छे भाँडो भनेर प्रेम आलेमाथि प्रश्न उठाए, आलेले जवाफ दियो, म हस्पिटल छु, कहाँ मैले बुढानीलकण्ठ गएर शेरबहादुरलाई भेटी, बिल देखायो, बिल देखायो, कहाँ छु? हस्पिटल छु। त्यो बाटो गएँ रे भन्दैमा ग्रान्टीतिर म जाँदै गर्दाखेरि म बुढानीलकण्ठ गएको हुन्छु भनेर गफ दियो कोटेश्वरवासी प्रेम आलेले। बुढानीलकण्ठ जाँदाखेरि म ग्रान्टी हस्पिटलमा उपचार गर्न गएको बिल राखेर हस्पिटलमा गएर बिल काटेर अनि देउबागोठा गएर बिल सकेर फर्केर हस्पिटलै आएर बिरामी भएर हस्पिटल गएको थिएँ भनेर भन्यो। आखिरी उसले सफाइ दिँदा बिल पेस गर्यो, देउबाले मानिदिएको र पार्टी फुटेरै आइदिएको हुनाले उसलाई पार्टी फुटाउँदाखेरि समस्या घटाइदिइसके पछाडि एकजना सांसदको कति 7 करोड पर्ने भयो, उसले 8जना घटाइदियो, 17जना जम्मा गरेको थियो उसले, 16जना नयाँ, लास्टमा 8 घटाइदियो, 7जनालाई पैसा दियो, उसले मन्त्री खायो।
हो।
हो, 49 करोडमा किने, घुस त्यसका लागि खानुपर्छ नि। त्यही पनि दाम्लो चुडाला जस्तो गरेर भाग्न आए पछाडि थेग्न नसके पछाडि प्रेम आलेले फेरि जादु मन्त्र गरेर टुनामुना लाएर काराकुरुप पारेर त्यो चन्द्र ढकालको डोरीले बाँधेर चन्द्रगिरीका डाँडा राखेर फुकफाक पारेर भोलिपल्ट झारेर करोड खर्च भएन त्यो दिन, त्यो झारेर अनि लिएर आएर समाजवादी जन्माएको होइन।
हो।
भनेपछि अब सत्ता भएको मान्छेले यस्तो गर्छ भने बालेनलाई शेरचन्द ओली सक्न लागेका छन्। यो बेलामा राजालाई गद्दीमा पुनर्आगमन, गद्दीको पुनर्प्राप्तिका निम्ति प्रयत्नरत राजा छन्। राजाले कसैको मास यो देशमा कसैले पत्याएको व्यक्ति त्यस्ता मान्छे खोजे आउँदैन। चुनावमा भोट माग्दै नमस्कार गरेर नेता हिँडेको छैन। विनोद चौधरी मोटरसाइकलमा मुसहर बस्तीमा पुग्या, तपाईँले मैले देखाएँ होइन?
हो।
विनोद चौधरीलाई के पुगेको थिएन, तर प्रत्यक्ष चुनाव लड्दा दिन मुसहर बस्तीमा विनोद चौधरी हात जोड्दै जोड्दै हो मोटरसाइकलको पछाडि बसेर
हो। हो। त्यही रोटी खाएको दृश्य पनि आयो नि, रोटी
आयो होइन। भनेपछि विनोद चौधरीले नमस्कार गर्दै मोटरसाइकलको पछाडि बसेर मुसहर बस्तीमा छिर्न सक्छ भने राजाले बालेनलाई भेटेर मलाई सहयोग गर्नु कत्रो भन्नु कति ठुलो कुरो हो, रवि लामिछानेलाई सहयोग गर भन्नु ठुलो कुरो कति हो?
होइन भनेको छ। संयुक्त जनआन्दोलन समितिले रवि लामिछानेलाई पत्र काट्यो, बालेन शाहलाई पत्र काटेको छ, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई, राष्ट्र सङ्घसम्मलाई पत्र काटेको छ भन्ने विषय आएको छ।
पत्रै काटेको छ हो, एकदम
अब साथ दिला कि नदिला संयुक्त जनआन्दोलन समितिलाई?
हो,
15 गते आन्दोलनमा आउन आह्वान गरेको छ संयुक्त जनआन्दोलन समितिले।
एकदम। सबैभन्दा खराबी के छ भनेदेखि 15 गतेको आन्दोलन अहिले भएका पात्रहरू जुन नाममा आएको होइन, यो देशमा फेरि मन्त्री खान पाइन्छ कि भनेर बेल्जियमबाट फर्किएका मेरा मामा हो, बेल्जियम सुवेदी होइन, नवराज सुवेदी होइन, अनि त्यसपछि गएर बेल्जियमबाट फर्केर आएका बेल्जियम सुवेदी, अनि राजेन्द्र ओली होइन, अनि कमल गाईथापा, यिनीहरूको आह्वानबाट सडकमा मान्छे आउँदैनन्, ग्यारेन्टी।
हो। हजुर।
अब यिनीहरू यी जम्मै खतम भने होइन। राजेन्द्र ओलीले राजेन्द्र लिङ्गदेन बन्नका लागि सदन बहिष्कार गर्नु पर्यो, जनताले त्यस पछाडि साथ दिन्छ। खाने गणतन्त्र चाहिने राजतन्त्र, दिनभरि पौडी खेल्नलाई खोलो चाहिने, रातभरिलाई सिरौडाना खोज्ने भए पछाडि होइन, त्यो प्रविधिबाट त्यहाँबाट एकचोटि बाहिर निस्किनुपर्छ।
हो।
जलचर हुने हो कि थलचर पनि हो, त्यहाँ किताकाट गर्नुपर्छ एक। दोस्रो, दुर्गा प्रसाईले सुतेको राजा बिउजाइदियो र दुर्गा प्रसाईसँग सँगै दुईटा एजेन्डा छन्, राजा ल्याउँछु एक, दुई हिन्दू धर्म स्थापना गराउँछु, ऊ हिन्दूको छोरो हो, हिन्दू धर्ममा उसलाई माया लाग्यो, अरूले पनि हिन्दू धर्म चाहिन्छ भन्ने मान्छे भए एजेन्डा बनाए।
हो।
राजा आउने भएदेखि यिनलाई हटाएर मलाई राज्य दियो भन्न अप्ठ्यारो, राजालाई राज्य दियो म देशका जनतालाई सुख दिन्छु भने हुनाले दुर्गा प्रसाईले त देश दिनु परेन भने पछाडि अनि दुर्गा प्रसाईले म राज्य सत्तामा पुगेका दिन 20 लाखसम्मको ऋण मिना गर्छु। कसको? लघुवित्त पीडितको, सहकारी पीडितको सम्बोधन गर्छु। अनि अर्को को रे यो बैंक पीडितहरूको बारेमा गर्छु।
हो
नियतले होइन नियतिले डुबेका मान्छेहरूको संरक्षण गर्छु। राष्ट्र राष्ट्रियता र जनता बचाउ अभियान भन्यो। त्यो बचाउ भन्ने अभियानलाई यो राजेन्द्र ओलीहरूको यो समूहले स्वीकारेन भने साथ दिन्छ चाहिँ किन? राजा आएर हामीलाई सहयोग गर्ने राजा आए कि नआए कि हो? अनि पात्रको नेकपा एमालेका प्याटेन्ट दुईजना मान्छेको आह्वानमा त्यो आन्दोलन चल्दैछ। सर्वाधिक एमालेका प्राणप्रिय पात्रहरू दुईटाले राजा ल्याउनलाई, एमालेको पनि नभनौँ, विशेष गरी खड्गप्रसाद ओलीका होइन एकदम विश्वसनीय पात्रहरू दुईजना पात्रहरूको आह्वानकर्ता छन् यहाँ। एउटा कमल गाईथापा सूर्य चिन्हबाट चुनाव लडेको हो कि होइन? हो कि होइन?
हो
अर्को सूर्य चिन्हमा हाल्न पर्ने भोट सूर्य चिन्ह नभेट्या हुनाले राजेन्द्र ओलीलाई हाले हो कि होइन? यीभन्दा विश्वसनीय पात्रको तिनले बोलाएको ओली विरुद्धको आन्दोलन जनताले कसरी साथ दिन्छ? एउटा एजेन्डा नबोक्ने ग्रासरुटको, दोस्रो शङ्कास्पद स्थितिमा बस्ने, तेस्रो दुईतिरैबाट दाहिने हातले यताबाट झिक्ने, यतापट्टिको भागसारा चाहिन्छ भनेर देब्रे हातले पनि थुत्ने, बाँदर प्रवृत्ति भएन दुई नै हातले खाँदा सदन बहिष्कार गरेर बाहिर निस्किने, उनले आन्दोलनबाट यहाँबाट निक्ली भनेर आउने र हिजोका अन्य व्यक्तिहरूले सडकमा बोलाएका मान्छेहरूलाई सम्बोधन गरेर लानु पर्दैन, पर्छ पर्दैन? हिजो अब यसलाई ब्यालेन्समा राख्नुपर्छ, नभए यसलाई अगाडि बढ्न दिनु हुँदैन, यहीँबाट टुङ्ग्याउनु पर्छ भनेर ओलीलाई साथ दिएको होइन राजेन्द्र ओलीले दुर्गा प्रसाई सघाउनुलाई।
हो
त्यो दिन राजेन्द्र ओली, ज्ञानेन्द्र साई होइन, धवल शमशेर एकजनाको आइपुगेका छन् त्यहाँ, ती मान्छेहरू आएर हिजो आएर ओहो दुर्गा प्रसाईको फोटो देखेर म आत्ति, अस्ति राजाकै जत्रो फोटो बनाएर राखेर छन्। दुर्गा प्रसाईले आफूले गएर फोटो बनाउने हो? दुर्गा प्रसाईले अराएको मान्छेलाई ऋणमुक्त हुनुपर्ने छ, उसले बनाउने हो फोटो। राजा आए के उसलाई गए के, उसलाई दुर्गा प्रसाईले भनेको कुरो पुदे ऋणमुक्त हुन्थे भन्नेले बनाएको फोटो हो नि त त्यो त। सदना गएर त्यही जवाफ दियो होइन। अनि यस्ता लापटहरूको साथमा 15 गते आन्दोलन भने नि मैले, यो राजेन्द्र ओलीको समूहले 6 लाख भोट लिएर आएको छ, त्यसको 10% भनेको 60 लाख हुन्छ, 60,000 हुन्छ। 60,000को 10% मात्रै जम्मा गर्यो भने मान्छु यो नि मान्छे छन् है भनेर। मलाई लाग्दैन त्यसको एक तिहाई पनि जम्मा हुन्छ कि हुँदैन।
हस् भद्राजी, हस् भद्राजी, समय र संवादलाई धन्यवाद छ।
हद्दो गरे आदि। हस्त नमस्कार।